कनिचिवा मिनासान, आज चाहिँ हामी लेसन 31 को है, आजदेखि चाहिँ हामी लेसन हाल्न सुरु गरिसक्यौँ। लेसन 31 को मिनिङ है, भोकाबुलरीमा छ है। अब तपाईँको सुरुमा चाहिँ एउटा हेर्न सक्नुहुन्छ होन्स्या। होन्स्या भनेको चाहिँ तपाईँको मुख्य कार्यालय भन्ने हुन्छ, हेड अफिस है। होन्स्या भनेको चाहिँ तपाईँको मुख्य कार्यालय है। अब सितेन छ, सितेन भनेको चाहिँ तपाईँको शाखा कार्यालयलाई चाहिँ तपाईँको सितेन भन्छ है, ब्रान्च अफिसलाई है। अनि अर्को छ तपाईँको क्यौखाई। क्यौखाई भनेको चाहिँ चर्च है। जस्तो हामीहरू तपाईँको चाहिँ अब क्रिस्चियनहरू जानुहुन्छ नि चर्चमा, हो त्यसलाई चाहिँ तपाईँको है क्यौखान भन्छ है, के सरी क्यौखाई भन्छ है, क्यौखाई भनेको चर्च है। अर्को छ तपाईँको है अब दाइगाकुइन भनेको चाहिँ तपाईँको है अब तपाईँको स्नातक स्कुललाई चाहिँ तपाईँको दाइगाकुइन भन्छ है। अनि अर्को छ तपाईँको अब दौबुचुएन है। दौबुचुएन भनेको चाहिँ तपाईँ के हो, चिडियाखानालाई चाहिँ दौबुचुएन भन्छ है। अर्को छ तपाईँको ओनसेन भनेको तातो पानी है, ओनसेन भनेको तातो पानी है। अर्को छ तपाईँको अब ओक्याकु है, ओक्याकु सान भनेको चाहिँ तपाईँको को हो, पाहुना अथवा चाहिँ तपाईँको ग्राहकलाई चाहिँ तपाईँको ओक्याकु सान भन्छ है। अर्को छ खाइरी। खाइरी भनेको चाहिँ तपाईँको है, खाइरी भनेको तपाईँ के हो भन्दाखेरि बिचैमा है फर्कनु है। खाइरी भनेको बिचैमा, बिचमै चाहिँ तपाईँको चाहिँ कतै जान्छ बिचमै फर्कनुलाई चाहिँ त्यो भन्छ है। अर्को छ गौ। गौ भनेको चाहिँ के हो तपाईँको नम्बर है, गौ भनेको नम्बर है। अनि अर्को छ तपाईँको दारेखा भनेको चाहिँ कोही भन्छ है, दारेखा भनेको चाहिँ कोही भन्छ। अनि त्यसपछि गएर अर्को नहौ। नोहौ भनेको चाहिँ तपाईँको चाहिँ तिर अथवा चाहिँ पट्टि, नो हौ भन्ने आयो भने तपाईँको यतातिर अथवा चाहिँ पट्टि डाइरेक्सन दिँदाखेरि है। अनि अर्को छ तपाईँको जुत्तो। जुत्तो भनेको चाहिँ सधैँ भन्छ है, अल टाइम है, सधैँलाई चाहिँ तपाईँको जुत्तो भन्छ है। अर्को छ तपाईँको है अब हेर्न सक्नुहुन्छ हाप है, अब हाप्प्यौ। हाप्प्यौ भनेको चाहिँ घोषणा है। अहिले तपाईँको हाप्प्यौ भनेको चाहिँ के हो, घोषणा भन्ने, अनाउन्समेन्ट, कुनै पनि कुराको घोषणा गर्नु है। अनि अर्को छ तपाईँको पारी। पारी भनेको चाहिँ तपाईँको है, पारी भनेको बाली हो है, बाली है। तपाईँ इन्डोनेसियन तपाईँको आइसल्यान्डको नाम हो कि, मान्छेहरू घुम्न जाने भन्छ नि बाली हो, त्यो बालीको नाम हो है, पारी भन्छ त्यसलाई। अर्को छ तपाईँको है, अर्को छ अब पाखान। पाखान भनेको चाहिँ तपाईँको के हो है, अब स्पेनी चित्रकार हो है तपाईँको है, पाप्लो है, पाप्लो पिकासो भन्छ नि हो त्यो है। अर्को छ तपाईँको उएनोको होइन, उएनोको उएन भन्छ है, उएनोको उएन भन्छ है। उएनोको उएन भनेको चाहिँ तपाईँको है टोकियोको है अब उएनो पार्क भन्ने छ कि एउटा, त्यो तपाईँको पार्कको नाम हो है। अर्को छ तपाईँको है अब नोकोरिमास भनेको चाहिँ बाँकी रहनु है, तपाईँको कुनै पनि कुराहरू बाँकी रहन्छ भने त्यसलाई नोकोरिमास भन्छ। अब अर्को छ तपाईँको अब न्युगाक्कु है अब सिकेन। न्युगाक्कु सिकेन भनेको चाहिँ तपाईँको प्रवेश परीक्षा हो है तपाईँको है, इन्ट्रान्स इक्जामिनेसन दिन्छौँ नि हामीहरू होइन, हो त्यो हो है तपाईँको। अर्को छ चुकिनी भनेको प्रत्येक महिना, चुकी भनेको महिना हो होइन, चुकिनी भनेको चाहिँ तपाईँको प्रत्येक महिना भन्ने हुन्छ है। अब फुचु भनेको चाहिँ तपाईँको साधारण कमन कुरालाई चाहिँ युजुअली अर्डिनरी कुरालाई चाहिँ तपाईँको फुचु भन्छ है। अब इन्टानेत्तो भनेको चाहिँ इन्टरनेट भन्ने भइहाल्यो होइन। अनि अर्को छ तपाईँको है मुरा भनेको चाहिँ गाउँलाई चाहिँ मुरा भन्छ है, माची भनेको सहर हो नि हो, त्यस्तै मुरा भनेको चाहिँ गाउँ हो है। अब एइगा खान भनेको चाहिँ सिनेमा हललाई चाहिँ एइगा खान भन्छ है। अनि सोरा भनेको आकाश हो तपाईँको होइन। अनि अर्को छ तपाईँको अब दोजीमास है, तोजीमास है, तोजीमास भनेको बन्द गर्नु, कुनै पनि कुराहरूलाई बन्द गर्नुलाई तोजीमास भन्छ है। अब तोखाई भनेको चाहिँ सहर हो है, माचीको चाहिँ अलिकति एडभान्स फर्म हो है तपाईँको तोखाई भनेको है। अब कोदोमोताची भनेको केटाकेटीलाई चाहिँ कोदोमोताची भन्छ। अनि अर्को छ तपाईँको जिउनी। जिउनी भनेको स्वतन्त्र अथवा चाहिँ खुलेर भन्नुलाई चाहिँ जिउनी भनेर भन्छ। अर्को छ तपाईँको अब सेखाई जिउ भनेको चाहिँ विश्वभरि, सेखाई भनेको विश्व भयो होइन, जिउ भनेको चाहिँ भरि भयो होइन। अब सेखाई जिउ भनेको विश्वभरि, अल ओभर the world भनेर भन्छ। अर्को छ तपाईँको अब आचुमारीमास भनेको चाहिँ जम्मा हुनु है, ग्यादर, कुनै पनि ठाउँमा मान्छे व्यक्तिहरू चाहिँ तपाईँको ग्यादरिङ हुनु अथवा चाहिँ जम्मा हुनुलाई चाहिँ के भन्छ तपाईँको है आचुमारीमास भन्छ है। अर्को छ, अर्को फेरि तपाईँको हेर्न सक्नुहुन्छ उचुकु है, उचुकुसी भनेको चाहिँ सुन्दर, उचुकुसी भनेको चाहिँ सुन्दर भन्ने हुन्छ है।
अब सिजन भनेको चाहिँ प्रकृति भइहाल्यो हैन। अर्को छ तपाईको अब सुबारासी भनेको चाहिँ राम्रोपन है, गुडनेस है। कुनै पनि व्यक्तिको चाहिँ सुबरासी भनेको चाहिँ तपाईको उसको चाहिँ गुडनेस राम्रोपनलाई भन्ने जनाउँछ है। अब अर्को छ तपाईको है किगा चुकिमास भनेको चाहिँ तपाईको सूचना गर्नु अथवा चाहिँ सचेत गर्न चाहिँ तपाईको किगा चुकिमास भनेर भन्छ है। अर्को छ तपाईको फेरि हेर्न सक्नुहुन्छ। अर्को छ तपाईको है अब नोजुमी, नोजुमी भनेको चाहिँ बुलेट रेलको नाम हो है। अर्को छ तपाईको अब सिनकौबे भनेको चाहिँ तपाईको के हो त? सिनकौबे भनेको चाहिँ तपाईको है अब name of the station in है अब होयोगो है। अब होयोगोको चाहिँ तपाईको चाहिँ स्टेसनको चाहिँ तपाईको के हो? नाम हो है। अब यो सँगसँगै चाहिँ तपाईको 31 लेसनको चाहिँ भोकाबुलरी यति नै हो हैन। 31 लेसनको भोकाबुलरी यति सँगसँगै सकिन्छ है। अब यहाँ हामीले सुरुमा चाहिँ अब सुरुको झन् मैले यहाँ पढ्नै बिर्सेछु ल। अब सुरु अब यहाँ छ तपाईको हाजिमारी मास भनेको चाहिँ सुरु गर्नु है। अब चुचुके मास भनेको निरन्तर गर्नु अथवा चाहिँ जारी राख्नु है। अर्को छ तपाईको है अब मिचोके मास भनेको चाहिँ फेला पार्नु अथवा चाहिँ कुनै पनि कुरा भेटाउनलाई चाहिँ तपाईको मिचोके मास भन्छ है। अब उके मास भनेको चाहिँ परीक्षा दिनु भयो हैन। अब सिकेनो उके मास भनेको चाहिँ परीक्षा चाहिँ दिनु भन्ने हुन्छ। तोरी मास भनेको लिनु पनि हुन्छ अथवा चाहिँ फोटो खिच्नुलाई पनि तोरी मास भनिन्छ। अब न्यु गाकु सिमास भनेको चाहिँ प्रवेश गर्न चाहिँ न्यु गाकु सिमास भन्छ है। त्यो भनेको चाहिँ तपाईको युनिभर्सिटीमा प्रवेश गर्नु अथवा चाहिँ स्कुलमा प्रवेश गर्नु भन्ने हुन्छ, अथवा तपाईँ कुनै कम्पनी जोइन गरेर चाहिँ प्रवेश गर्नु भन्ने जनाउँछ है, हिँडेर जानु होइन फेरि त्यो। अब अर्को छ तपाईको अब सोचुगी है। अब सोचिग्योसिमास भनेको चाहिँ अध्ययनलाई पुरा गर्नु चाहिँ सोचिग्योसिमास भन्छ। त्यो चाहिँ मैले अब जस्तो वातासिवा नेपालुदे दाइगाकु हो सोचिग्योसिमासिता भनेको चाहिँ तपाईको चाहिँ मैले चाहिँ नेपालको चाहिँ अब युनिभर्सिटीबाट चाहिँ तपाईको चाहिँ के युनिभर्सिटी चाहिँ पास गरिसकेँ भन्नु खोजेको है। त्यस्तो हो है। सोचिग्योसिमास भनेको चाहिँ तपाईको है पुरा गर्नु भनेको अध्ययनलाई पुरा गर्नु भन्ने हुन्छ है। अब यहाँ तपाईँ इक्जाम्पलमा छ तपाईको दाइगाकु हो सोचिग्योसिमास भनेको चाहिँ है अब युनिभर्सिटी चाहिँ मैले चाहिँ के दाइगाकु चाहिँ मैले पास गरेँ भनेको है। अब अर्को छ तपाईको अब स्यु है अब स्युसेन है स्युसेकी सिमास भने स्युसेकी सिमास भनेको चाहिँ के हो? उपस्थित हुनु है। मिटिङहरूमा उपस्थित हुनुलाई चाहिँ तपाईको स्युसेकी सिमास भनेर भन्छ। अर्को छ तपाईको क्युकेई सिमास भनेको चाहिँ विश्राम गर्नु अथवा आराम गर्न चाहिँ क्युकेई सिमास भनेर भन्छ। अब अर्को छ तपाईको हेर्न सक्नुहुन्छ अब रेन्क्यु भनेको चाहिँ लामो बिदा, कुनै पनि ठाउँमा चाहिँ जस्तो हाम्रो चाहिँ बर्खा बिदा हुन्थ्यो पहिला, आज भन्छ दसैँ तिहारको लामो बिदा हुन्छ नि, त्यसलाई चाहिँ तपाईँको के भन्छ है रेन्क्यु भन्छ है। रेन्क्यु भनेको लामो समयसम्म बिदा हुनु है। अर्को छ तपाईँको अब साक्कु है, साक्कुबुन भनेको चाहिँ निबन्धलाई साक्कुबुन भन्छ। अब तेनरान खाइ है, तेनरान खाइ भनेको चाहिँ प्रदर्शनी हुन्छ नि है, प्रदर्शनी है, अब एक्जिबिसन है त्यसलाई चाहिँ भन्छ। सिकी भनेको चाहिँ समारोह भन्ने भयो। अनि त्यसपछि गएर केकोन सिकी भनेको चाहिँ के हो? विवाह उत्सव, समारोह, विवाह समारोह। केकोन भनेको विवाह भयो, तपाईँ सिकी भनेको चाहिँ समारोह है अथवा चाहिँ उत्सव है। अनि अर्को छ तपाईँको ओसो सिकी भनेको चाहिँ तपाईँको है अब अन्त्येष्टि है, कुनै पनि कुरा चाहिँ तपाईँको फेर के अरे तपाईँको कुनै पनि कुरा चाहिँ अन्त्य हुनु क्या, अन्त्येष्टिलाई चाहिँ जनाउँछ। 31 लेसनको भोकाबुलरी यति नै हो हैन। अब चाहिँ हामी चाहिँ 31 को चाहिँ ग्रामर लिएर भोलि आउनेछौँ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।